असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ।
बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा कविता लेख्न तथा चित्र बनाउन लगाउने।
घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने।
नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाई दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने।
रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने।
उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने।
सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने।
र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
लासो फ्याफुल्ला मेयर साहब।
लासो म्याडम, लासो।
मेयर साहब, नगरपालिकारी विकास निर्माणला योजना मी ज्याबान बास्युजी, तर विकास निर्माणला गे मी ज्याबान तासी चिबा मुला, तासैनोन नगर न्हङरी जाजाकोलाला श्रम प्रयोग ताबा गुनासो थेबा मुला नि। खाह्रङ्बा तोसोसे अनुगमन लास्युबान मुला?
हिन्ना म्याडम, ङन्सेन जाजा आले आङागदेदा श्रमयुक्त गेरी लाइदिबा म्राङ्जीबान मुला। चुह्रङ् मार्सी जाजा आले आङा गेरी लाइदिबागदेदा सचेत लबान कानुन बमोजिम कारबाहीनन लजीबान मुला।
हिन्ना मेयर साहब, जाजाकोलाला श्रम शोषण थुम्ना लबारी चुइसे ब्रेदिङ दिला जाजाकोलागदेदा खाजुबे गेरी जङ्बा आता, चु कानुन भिमा लिसो हिन्ना।
हिन्ना म्याडम, जाजा आले आङागदेला उज्जवल भविष्यला लागिरी बालश्रम निवारण लनन तोःला। बालश्रम निवारण लबा य्हाङनी जम्मैलान जिम्मेवारी हिन्ना।
बालश्रम थुम्ना लबारी य्हाङ बेनान वाङ्गे, समृद्ध नेपालथेन य्हाल हदुइला लागिरी बालश्रम मुक्त स्थानीय तह घोषणा अभियानरी भो किन्गे। खानङै जाजाकोलाला श्रम प्रयोग तबा म्राङ्सम योना भिमा योना ह्राङला स्थानीय तहथेन छ्याम ङामला श्रम गेदिमरी सम्पर्क लइ।
तपाईंले सीआईएनको साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100, सूचनाको सञ्चार।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो सीआईएनको साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2078 साल जेठ 31 गते सोमबार, जुन 14 तारिक सन् 2021, नेपाल सम्बत 1141 ज्येष्ठ शुक्ल पक्षको चतुर्थी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
बर्खामा जथाभावी सडक खने कारबाही हुने, प्रदेशहरूको बजेट कोरोना उपचार केन्द्रित आउँदै, कोरोनाले ह्याचरी उद्योगमा मात्रै 6 अर्बको क्षति।
एकताका लागि तीन प्रदेशमा एमाले अध्यक्ष ओलीलाई नेपाल समूहको समर्थन। निर्वाचन आयोगको निर्णयले जसपाको ठाकुर पक्षलाई राहत, बहुमत पक्षको निर्णयलाई वैधानिकता दिन अस्वीकार।
मूल्य बढाउन उद्योगहरूद्वारा पारासिटामोलको कृत्रिम अभाव सिर्जना। एसईईको मूल्याङ्कन नतिजा असार 20 सम्म शिक्षा विकास इकाइमा पठाउनु पर्ने, जनप्रतिनिधिहरू अझै दोहोरो सुविधा बुझ्दै।
धनी राष्ट्रहरूको समूह जी7ले विपन्न राष्ट्रलाई 1 अर्ब डोज खोप दिने। ग्यास विस्फोट हुँदा चीनमा 12 जनाको मृत्यु, पाकिस्तानमा 26 देशबाट भ्रमण गर्न प्रतिबन्ध।
र युरोकपको गैरातीको खेलमा नेदरल्यान्ड्स, अस्ट्रिया र इङ्ल्यान्ड विजयी।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा बर्खाको समयमा जथाभावी सडक खने सरकारले कारबाही गर्ने प्रसंग।
बर्खाका बेला जथाभावी सडक खन्न प्रतिबन्ध लगाइने भएको छ। बर्खामा सडक खन्ने प्रवृत्ति बढेसँगै असार 1बाट उक्त कार्य गर्न रोक लगाइने भएको हो। सडक विभाग अन्तर्गत संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले हिजो सार्वजनिक सूचना जारी गर्दै सडक खन्न रोक यथास्थितिमा ल्याउन नसकिने जनाइएको छ। यस्तो अवस्थामा सडक थप बिग्रदै जाने भएकाले असारदेखि भदौ मसान्तसम्म कार्यालय अन्तर्गत सडक डिभिजन मातहत रहेका कुनै पनि सडक खन्न स्वीकृति नदिने सूचनामा भनिएको छ। कसैले जबरजस्ती खनेको पाइए सार्वजनिक सडक ऐन 2031 अनुसार कडा कारवाही गरिनेछ। उपत्यकाका ठाउँ ठाउँमा नयाँ कालोपत्रे सडक समेत खनेर खाल्टै खाल्टा बनाइएको छ। ती खाल्टा समयमै मर्मत गर्न नसक्दा पानी जम्ने र हिलोले सडक फोहोर बन्ने गरेको छ। बर्खामा सधैँ सडक खन्ने काम बन्द गर्ने गरिएको संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुख कैलाश श्रेष्ठले बताउनु भएको छ। सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख कुबेर नेपालीले पनि नियमित रूपमा अघि पछि झैं सडक खन्न नपाइने गरी रोक लगाइएको बताउनु भएको छ। खनिएका खाल्टा टाल्न नसके बर्खामा पानी जम्ने, हिलो हुने, सडक फोहोर बन्ने र दुर्घटनाको जोखिम पनि उत्तिकै बढी हुने उहाँको भनाइ छ।
कोरोना महामारी र राजनैतिक खिच्चातानीका बीच पनि प्रदेश सरकारहरू हतार हतारमा बजेटको अन्तिम तयारीमा जुटेका छन्। असार 1 गते बजेट ल्याउनै पर्ने कानूनी व्यवस्था भएकाले सातवटै प्रदेशमा आगामी आर्थिक वर्ष 2078-79 को बजेट भोलि ल्याउने तयारी भइरहेको छ। गत वर्षदेखि नै कोरोना महामारीका कारण प्रभावित बजेट कार्यान्वयन यसपटक पनि त्यस्तै देखिएको छ। संघीय सरकारमा भएको राजनैतिक खिच्चातानीको असर प्रदेश सरकारमा पनि पर्दा चालु आर्थिक वर्ष सत्ता समीकरण फेरबदलकै वर्षको रूपमा हेरिएको छ। उनीहरूले बजेटका लागि संघीय सरकारमाथिको निर्भरता घटाउने उपायमा काम गर्न पनि सकेका छैनन्। संघीय बजेटले मुख्य प्राथमिकता दिएको कोरोना केन्द्रित उपचार सेवा सुदृढीकरणलाई नै प्रदेशहरूले पनि पछ्याउने गरेका छन्। प्रदेश 1ले स्वास्थ्य, विपन्नलाई लाभ, कृषि र शिक्षामा जोड दिएको छ भने प्रदेश नम्बर 2ले स्वास्थ्य, कृषि र पूर्वाधार, बागमती प्रदेशले स्वास्थ्य, उद्योग, यातायात र पूर्वाधार, गण्डकीले स्वास्थ्य, पर्यटन, कृषि र उद्योगमा जोड दिएको पाइएको छ। लुम्बिनी प्रदेशले स्वास्थ्य, कृषि र रोजगारीमा र कर्णाली प्रदेशले स्वास्थ्य र पूर्वाधारका क्रमागत योजनामा जोड दिएको छ। सुदूरपश्चिम प्रदेशले स्वास्थ्य, पूर्वाधार र कृषिमा जोड दिएर बजेट ल्याउन लागेको छ। नीति तथा कार्यक्रमको छलफललाई अन्तिम रूप दिएका छन् प्रदेशहरूले। छलफलका क्रममा उठेका विषयमा जवाफ दिँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले नीति तथा कार्यक्रम सरकारले कार्यान्वयनमा लैजाने गरी ल्याएको दावी गर्नुभयो। प्रदेश सभाको बहुमत सदस्यको समर्थन आफू नेतृत्वको सरकारमा रहेको पनि उहाँले हिजोको प्रदेश सभाको बैठकमा दावी गर्नुभयो।
राजनीतिक रूपमा भन्नुहुन्छ भने यो सरकारका पक्षमा चाहिँ 45 जना मान्य सदस्यजीहरू हुनुहुन्छ भन्ने बुझ्छु म चाहिँ। किन भन्दाखेरि जनता समाजवादी पार्टी चाहिँ बहुमतको निर्णय मान्दाखेरि 6 जना सरकारका पक्षमा रहन्छन्। नेकपा एमाले दलभित्र चाहिँ विमलाजीको राजनीतिक ओरिजिन जे हो त्यसलाई संसद सचिवालयले मान्दिने हो भने समस्यै हल हुन्छ, किनकि उसले चाहिँ संसद सचिवालयले दल परिवर्तन गराउन सक्दैन।
प्रदेश नम्बर 1 सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम पनि हिजो नै बहुमतले पारित गरेको छ। नीति तथा कार्यक्रममा उठेका विषयमा जवाब दिँदै मुख्यमन्त्री शेरधन राईले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित भएपछि प्रदेशको नामको टुङ्गो लगाउने प्रस्ताव गर्नुभयो।
प्रदेशको नामाङ्कन यस अधिवेशनबाट हामीले टुङ्ग्याउनुपर्छ र मेरो प्रस्ताव छ, यो नीति कार्यक्रम र बजेट पास गर्न बित्तिकै त्यसको भोलिपल्टबाट हामीले प्रदेशको नामाङ्कनको विषयमा हामीले छलफल गर्नुपर्छ र नामाङ्कनको विषय टुङ्ग्याएर मात्रै यो कोभिडको महामारी बढ्यो भने पनि कुन कुन प्रकारको सतर्कता अपनाउनु पर्ने, सावधानी अपनाउनु पर्ने हो, त्यो सावधानी अपनाएर प्रदेशको नामाङ्कन गरेर मात्रै हाम्रो यो बर्खा अधिवेशनको चाहिँ अन्त्य हुनुपर्छ। मेरो प्रस्ताव छ। सबै मान्य सदस्यहरू, सबै दलहरूलाई म हार्दिक चाहिँ आग्रह गर्न चाहन्छु।
मुख्यमन्त्री राईले ढुङ्गा गिट्टी निकासीको विषयमा केन्द्र सरकारको ध्यानाकर्षण गराएको पनि जानकारी गराउनुभयो।
एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव गरे पनि त्यसलाई अस्वीकार गर्दै आउनुभएका माधव नेपाल पक्ष 3 दिन यता केही लचिलो देख्नु भएको छ। नेपाल पक्षले एकताका लागि ओलीमाथि दबाव पनि बढाएको छ। ओलीलाई दबाव दिने रणनीति स्वरूप नेपाल पक्षले प्रदेश 1 र बागमती प्रदेश सरकारलाई नीति तथा कार्यक्रम पास गर्न सहयोग गर्ने भएको छ। विभाजनको डिलमा पुगेको एमालेलाई बचाउन नेपाल पक्षले 2075 जेठ 2 गतेको अवस्थामा फर्किनु पर्ने अडान कायमै राखेर ओली पक्षमाथि रणनीतिक दबाव सिर्जना गर्न थालेको हो। नेपाल समूहको सहयोग बिना प्रदेश सरकार ढल्ने अवस्थामा पुगेको र ओली पक्ष चारैतिरबाट घेराबन्दीमा परिरहेका बेला नेपाल पक्षले गण्डकी प्रदेशमा पनि साथ दिएको थियो। बागमती प्रदेशमा पनि साथ दिने निर्णय गरिसकेको छ। हामी सत्ता पक्ष भएर पनि विपक्षी जस्तो बस्नुपर्ने अवस्था सिर्जना हुँदै थियो। बागमती प्रदेशका मुख्यमन्त्रीले मिल्ने आधार तय गरौं, केन्द्रलाई पनि यहीँबाट दबाब दिनुपर्छ भनेपछि हामीले धेरै पक्षबारे छलफल गरेका हौं, नेपाल समूहकी नेत्री अष्टलक्ष्मी शाक्यले बताउनु भएको छ।
यसैबीच निर्वाचन आयोगको निर्णयले जसपाको ठाकुर पक्षलाई राहत मिलेको छ। उपेन्द्र पक्ष आक्रोशित बनेको छ। निर्वाचन आयोगको फैसलाबाट कार्यकारिणी समितिमा बहुमत जुटाएको उपेन्द्र यादव पक्ष थप आक्रोशित बनेको हो। कार्यकारिणीमा बहुमत जुटाउन प्रयास गर्दा गर्दै पनि असफल भएको महन्त ठाकुर पक्षलाई भने राहत मिलेको छ। कार्यकारिणी समितिमा बहुमत जुटाएर आइतबार निर्वाचन आयोगमा दस्तावेज बुझाउने ठाकुर पक्षको तयारी थियो। यसका लागि आइतबार ठाकुर पक्षले कार्यकारिणी समितिको बैठक बोलायो। आइतबार आयोगमा कागजात बुझाउने अन्तिम दिन थियो। जेठ 23मा निर्वाचन आयोगले भनेअनुसार ढाँचा पुर्याई दस्तावेज बुझाउन ठाकुर पक्षले एक साता मागेको थियो। सो समय आइतबार हिजो सकिँदै थियो। उपेन्द्र यादव पक्षले भने निर्वाचन आयोगले भनेको भोलिपल्टै आयोगले भने अनुसारका राजनैतिक दल सम्बन्धी ऐन 2074 को अनुसूची 18 बमोजिम ढाँचा पुर्याएर दस्तावेज बुझाइसकेको थियो। ठाकुर पक्षले आइतबार दुई पटक कार्यकारिणी समितिको बैठक राख्यो। पहिलो बैठकमा उद्योग मन्त्री राजकिशोर यादव नै अनुपस्थित देखिनु भएको थियो। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष ठाकुर र अर्का अध्यक्ष यादव समूहले एक अर्कामाथि गरेको कारबाही विधानसम्मत नदेखिएको भन्दै अभिलेखीकरणका लागि अस्वीकार गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू ईश्वरी प्रसाद पौड्याल, रामप्रसाद भण्डारी र जानकी तुलाधरको हिजो बसेको बैठकले यसअघि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाकै शैलीमा राजनीतिक दलभित्रको विवादमा निर्णय दिन अस्वीकार गरेको हो।
नेपालमा कोरोना भाइरस कोभिड-19 को परीक्षण घटेको छ। परीक्षण उल्लेख्य घटेसँगै कोरोना संक्रमितको संख्या पनि घटेको छ। पछिल्लो 24 घण्टामा पीसीआर र एन्टिजेन परीक्षणबाट कुल 2407 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले नेपालमा पीसीआर परीक्षणबाट कोरोना संक्रमण भेटिने हालको दर 22.5% रहेको जानकारी दिनुभयो।
गत 24 घण्टामा जम्मा 12,406 जनाको परीक्षण गरिएको मध्ये औसत संक्रमण पत्ता लाग्ने दर 22.5% छ। पीसीआर विधिबाट 1694 जना र एन्टिजेन विधिबाट 713 जना संक्रमितहरू पत्ता लाग्नु भएको छ। त्यसैले गत 24 घण्टामा प्राप्त संक्रमितहरूको संख्या 2407 मात्र छ।
नेपालमा कोरोना देखिनेको संख्या 6,28,942 पुगेको छ। हिजो 3,994 जना कोरोना संक्रमण मुक्त भएका छन्। देशभर कोरोनाको कारण 46 जनाको मृत्यु भएको छ। संक्रमित हुनेमा महिलाको तुलनामा पुरुष धेरै रहेको डाक्टर पौडेलले बताउनुभयो।
उमेर समूह र लिङ्ग अनुसार संक्रमितको अवस्था हेर्ने हो भने पुरुषहरूमा 61% संक्रमितहरू हुनुहुन्छ कुल संक्रमितको भने महिलाहरू 39%मा हुनुहुन्छ र हाम्रो देशमा सबैभन्दा बढी संक्रमित हुने उमेर विशेष गरी 20 वर्षदेखि 60 वर्षसम्मको उमेरमा चाहिँ संक्रमितहरूको संख्या ज्यादा रहेको यो तथ्याङ्कले देखाउँछ।
त्यस्तै काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भनी एक साता लम्ब्याउने निर्णय भएको छ। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले निषेधाज्ञा असार 7 गतेसम्म थप गर्ने निर्णय गरेका हुन्। अब खाद्यान्न, डिपार्टमेन्ट स्टोर र फलफूल पसल बिहान 11 बजेसम्म खोल्न दिने निर्णय गरिएको छ। अब पुस्तक पसल पनि खोल्न पाइने भएको छ। सार्वजनिक निर्माणमा प्रयोग हुने निर्माण सामग्री रातको समयमा ढुवानी गर्न पाइने भएको छ भने होटल, रेस्टुरेन्ट घर घरमा खाना पुर्याउन पाइने काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ।
एक हप्ता थप्ने निर्णय भयो। अब यो खाद्यान्न, दैनिक उपभोग्यका वस्तुहरू खरिद गर्नको निम्ति अलिकति टाइम एक्सटेन्सन गरी 11 बजेसम्म पुस्तक पसल खोल्न दिने भन्ने भयो। अनि निर्माण सामग्रीको हकमा दैनिक 4 बजेदेखि खोल्न दिने भन्ने भयो, होइन। अनि कृषि कार्यालय सहजीकरण गर्ने भन्ने भएको छ। अनि यो सहकारीहरूलाई पनि अब पालो तोकेर हप्तामा 2 दिन सञ्चालन गर्न दिने भनेको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनाको तेस्रो लहरबारे विज्ञहरूको फरक फरक बुझाइ।
यति बेलासम्म आउनु सम्भावना छ, आउनु पनि सक्छ, नआउनु पनि सक्छ। थर्ड वेभको टाइम कुन हो भनेर पर्फेक्टली भन्नु मिल्दैन।
मूल्य बढाउन उद्योगहरूद्वारा पारासिटामोलको कृत्रिम अभाव सिर्जना, एसईको मूल्याङ्कन नतिजा असार 20 सम्म शिक्षा विकास इकाइमा पठाउनु पर्ने, जनप्रतिनिधिहरू अझै दोहोरो सुविधा बुझ्दै लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
शरीर हुन्छ अङ्गभङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानी शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्गभङ्ग,
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानी जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ।
कसुरदार उम्क्यो भने झन विनाश गर्छ।
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडीसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा पीसीआर टेस्ट गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र प्लान इन्टरनेसनल नेपालद्वारा प्रसारित सन्देश।
नमस्कार मेयर साहब।
नमस्कार म्याडम, नमस्कार।
मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो,
तर के म्याडम, तपाईलाई चित्त बुझेन कि?
विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बालश्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि, के कसरी अनुगमन गर्दै हुनुहुन्छ?
हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बालश्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानुन बमोजिम कारबाही पनि गरिरहेका छौँ।
हो नि मेयर साहब, बालश्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बालश्रम गराउनु कानुन विपरीत हो।
हो म्याडम, बालबालिकाहरूको उज्जवल भविष्यका लागि बालश्रम निवारण गर्नै पर्छ। बालश्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो।
बाल श्रम गराउनु सामाजिक अपराध हो। बालबालिकालाई श्रममा लगाउनु कानुन बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं, नगराउँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर।
विद्यालयहरूले विद्यालय शिक्षा परीक्षा एसईईको मूल्याङ्कन नतिजा असार 20 गतेसम्म सम्बन्धित जिल्लाको शिक्षा विकास समन्वय इकाइमा पठाउनु पर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को विद्यार्थी मूल्याङ्कन कार्यविधि 2078 तयार गरी विद्यालयले विद्यार्थीको मूल्याङ्कन असार 20 गतेभित्र जिल्लाको शिक्षा विकास समन्वय इकाइमा पठाउनु पर्ने र उसले असारभित्र राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने नियम बनाएको हो। नयाँ कार्यविधि अनुसार एसईईमा विद्यार्थीको मूल्याङ्कनको मुख्य अधिकार विषय शिक्षकलाई दिएको बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले सीआईएनलाई जानकारी दिनुभयो।
फर्मेटिभ मूल्याङ्कन गर्ने कुरा, समेटिभ मूल्याङ्कन गर्ने कुरा, प्र्याक्टिकल मूल्याङ्कन गर्ने कुरा अनि ग्रेड वृद्धिका विद्यार्थीको मूल्याङ्कन गर्ने कुरा सबै कुरा स्पष्ट ढङ्गले कार्यविधिले उल्लेख गरेका छ। त्यसको लागि टेबलहरू कसरी बनाउने, कस्तो कस्तो टेबल हुने, मार्क्स डिभिजन कति कति हुने भन्ने कुरा सबै कार्यविधिको त्यो अनुसूचीमा टेबलहरू दिएका छ। त्यो टेबल अनुसार चाहिँ नि विद्यालयले मार्क्सहरू तयार गरेर असार 20 गतेभित्र समन्वय इकाइमा बुझाइसक्नुपर्छ। समन्वय इकाइले असार मसान्तभित्र सबै रुजु गरेर बोर्डमा बुझाउनुपर्छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूमा छापिएको खबरको प्रसंग। कान्तिपुर दैनिकले प्राज्ञिक स्वतन्त्रतामा फेरि आक्रमण शीर्षकमा प्रमुख खबर छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई निजी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन सिफारिस नगरे पदबाट राजीनामा दिन धम्की दिएको पाइएको छ। आयोगको बैठकको निर्णय आफू अनुकूल लेखाउन आइतबार हिजो प्रधानमन्त्री निवास बालुवाटार बोलाएर गिरी र आयोगका सदस्य सचिव दिल्ली लुइटेल लगायतलाई दबाब दिइएको भनिएको छ। प्रधानमन्त्री ओली र शिक्षा मन्त्री श्रेष्ठको धम्कीपछि गिरी बरु राजीनामा दिने तर कानून विपरीतका कार्य नगर्ने भन्दै बालुवाटारबाट बाहिरिनु भएको थियो। उहाँ बाहिरिएपछि पुनः बालुवाटार बोलाएर आयोगको निर्णय लेखेर प्रमाणित गरिएको स्रोतले जानकारी दिएको छ। भित्री पन्नामा खोप नपाएपछि व्यवसायीले उठाएनन् इन्धन शीर्षकको खबर छ। चालक, सहचालक र पम्पमा कार्यरत कर्मचारीका लागि कोभिड विरुद्धको खोप माग्दै पेट्रोलियम व्यवसायीले इन्धनको लोड अनलोड बन्द गरेका छन्। सेवा दिने क्रममा चालक तथा सहचालक र पम्पमा कार्यरत कर्मचारीको कोरोना संक्रमणका कारण निधन भइरहेको र यस क्षेत्रमा आबद्ध मजदुरका परिवारमा समेत संक्रमण फैलिरहेकाले खोपको व्यवस्था नभएसम्म सेवा दिन नसकिने नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघका अध्यक्ष ईश्वर लामाले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीद्वारा लिक्विड अक्सिजन प्लान्ट शिलान्यास भएको खबर सबैजसो पत्र पत्रिकामा छ। रूपन्देहीको रोहिणी गाउँपालिका 4 छिपागढमा देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको शिलान्यास गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त प्लान्टको भर्चुअल शिलान्यास गर्नुभयो। कोभिड-19 महामारीको दोस्रो लहर सुरु भएपछि अक्सिजनको तीव्र अभाव बेहोरेकाले प्लान्ट स्थापना प्रशंसनीय रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
आजको नेपाल समाचार पत्रको पहिलो पृष्ठमा दोहोरो सुविधा बुझ्दै जनप्रतिनिधिहरू शीर्षकमा समाचार छापिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिले सरकारी खाताबाट दोहोरो सुविधा लिनु कानूनी अपराध हो, तर नगर प्रमुखदेखि वडा सदस्यसम्मका जनप्रतिनिधिहरूले दोहोरो सुविधा लिइरहेको भेटिन्छन्। रामेछापका 2 नगरपालिका र 6 गाउँपालिका गरी 8वटा स्थानीय तहमध्ये केही पालिकाका जनप्रतिनिधिले दोहोरो सुविधा बुझ्दै आएको खुलासा भएको छ। यसरी दोहोरो सुविधा लिनेमा गोकुलगंगा गाउँपालिका 2 ठोसेका वडा अध्यक्ष शेखरमान श्रेष्ठ र वडा नम्बर 3 रसनालुका वडा अध्यक्ष नरबहादुर कार्की रहेका छन्। उनीहरूमध्ये ठोसेका वडा अध्यक्ष श्रेष्ठ पूर्व शिक्षक र वडा नम्बर 3 का वडा अध्यक्ष कार्की पूर्व नेपाली सेनाका अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ। लिखु तामाकोशी गाउँपालिका 3 बिजुली कोटका वडा अध्यक्ष एम बहादुर महतले पनि दोहोरो सुविधा लिँदै आउनु भएको छ। उहाँ पूर्व शिक्षकबाट अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ। त्यस्तै मन्थली नगरपालिका 2 कठजोरका वडा अध्यक्ष तरणी शंकर अधिकारी र वडा नम्बर 11 का वडा अध्यक्ष भीमबहादुर मगरले पनि दोहोरो सुविधा बुझ्दै आउनु भएको छ। यी दुई मध्ये अधिकारी पूर्व साबिकको गाउँ विकास समितिका सचिव पदबाट अवकाश प्राप्त हुनुहुन्छ भने मगर पूर्व प्रहरी हवलदार पदबाट अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ। त्यस्तै राज्यबाट दोहोरो सुविधा लिने अन्य जनप्रतिनिधिमा काँडादेवी गाउँपालिका 2 मझुवाका वडा अध्यक्ष इन्द्रलाल तामाङ पनि रहनु भएको छ।
प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजले प्रदेश मन्त्रीपरिषद विस्तार सामुदायिक समानुपातिक समावेशी सिद्धान्त बमोजिम नभएकोमा असन्तुष्टि जनाउनु भएको छ। यो प्रदेश नम्बर 2 को खबर हो। मुख्यमन्त्री लालबाबु राउतलाई 4 पृष्ठ लामो पत्र पठाउँदै प्रदेश प्रमुख अहिराजले प्रदेश मन्त्रीपरिषद विस्तारमा नेपालको संविधानमा भएको व्यवस्था बमोजिम समावेशी अनुहार नरहेको स्मरण गराउनु भएको सबैजसो पत्र पत्रिकाहरूले खबर छापेका छन्। नयाँ पत्रिका दैनिकमा मूल्य बढाउन उद्योगहरूद्वारा पारासिटामोलको कृत्रिम अभाव सिर्जना शीर्षकमा खबर छ। 2 गुणा मूल्य वृद्धि गराउन दबाब दिने उद्देश्यसहित औषधि उत्पादक कम्पनीहरूले योजनाबद्ध रूपमा बजारमा पारासिटामोलको कृत्रिम अभाव सिर्जना गरेका छन्। कच्चा पदार्थको मूल्य वृद्धि भएको भन्दै महामारीका बेला उनीहरूले 1 रुपैयाँ पर्ने पारासिटामोलको मूल्य 3 रुपैयाँ पुर्याउन औषधि व्यवस्था विभागलाई दबाब दिएका छन्। कोरोना संक्रमितका लागि अत्यावश्यक मानिएको पारासिटामोल केही दिनदेखि बजारमा अभाव देखिएको छ। उद्योगीहरूले कृत्रिम अभाव सिर्जना गरी सरकारलाई मूल्य वृद्धि गर्न बाध्य बनाउने रणनीति बनाएका हुन्। औषधि उत्पादक कम्पनीहरूले महामारीको मौका छोपेर मूल्य बढाउन लबिङ गरिरहेका छन्। यो न्यायोचित छैन, औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीले भन्नुभयो। 10 दिनभित्र 5 करोड ट्याब्लेट आयात गरेर उपलब्ध गराउने प्रस्तावलाई अनुमति नदिएको पाइएको छ।
साझा खबरमा अब हेल्लो सीआईएन विनोद शर्माबाट।
नमस्कार, म सिन्धुपाल्चोकबाट शिवराम थामी बोलेको। मेरो चाहिँ 2 रोपनी क्षेत्रमा अलैँची रोपेको थियो। अलैँची सबै मर्यो, पोहोरदेखि मर्न थालेको, यसपालि त झन् सबै मर्यो। न उखेलेर फाल्नु न अर्को रोप्नु भयो। यसमा छर्ने दबाई पाइन्छ कि भनेर जान्न चाहेको हजुर।
तपाईँको जिज्ञासा हामीले कृषि ज्ञान केन्द्र काभ्रेका प्रमुख तेजप्रसाद दवाडी समक्ष राखेका छौँ।
विभिन्न यसको कारणहरू हुन्छ। एउटा चाहिँ जातीय कारण हुन्छ, जात नमिल्यो भने तुसारो अथवा चाहिँ घाम बढी भयो भने पनि मर्छ। अर्को चाहिँ रोगबाट पनि मर्छ, किरा लागे पनि मर्छ। अब यहाँले आफ्नो गाउँपालिका नगरपालिकाको कृषि शाखामा चाहिँ त्यो नमुना लिएर जानुभयो भने चाहिँ त्यहाँको प्राविधिकले चाहिँ यो कारणले मरेको हो र अथवा यसलाई जिउताउन सकिन्छ भन्ने कुरा चाहिँ नि त्यहाँबाट पनि गर्न सकिन्छ। यदि त्यहाँबाट समस्या समाधान भएन भने कृषि ज्ञान केन्द्र धुलीखेलमा चाहिँ त्यसको नमुना लिएर आउनुभयो भने हामीले त्यसको कारण पत्ता लगाएर चाहिँ के गर्ने भन्ने कुराको चाहिँ उपाय यहाँलाई दिन सक्छौँ।
म अछामको बान्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 3 देखि युवराज ठकुल्ला। हाम्रो दोमार्सा टोलमा 4-5 वर्ष भइसक्यो बिजुली आउँछ आउँछ भनेका छन्, खै अहिलेसम्म आएको छैन। पोल टालेका छन् तर स्टारको जस्तै गरेका छ। आएको कतिन्जेलसम्म हामीले यो अन्धकारमा बस्नु पर्ने हो? यसको जवाब पाउन पाए राम्रो हुन्थ्यो।
जवाफ दिँदै हुनुहुन्छ अछामको बान्नीगढी जयगढ गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर खड्का।
विद्युत कार्यालयमा तारका कमीले गर्दाखेरि त्यो चाहिँ तार चाहिँ खिच्न सकेको नै रहेछ। अब त्यसको लागि यदि चाहिँ विद्युत प्राधिकरणमा चाहिँ तारको कमी छ भनेपछि पनि अब हामी चाहिँ गाउँपालिकाबाट बजेट छुट्याएर पनि बिजुलीलाई चलाउनका लागि त्यहाँको चाहिँ बत्ती चलाउनका लागि हामी गाउँपालिकाबाट बजेट छुट्याएर पहल गर्छौँ। भएसम्म हामी विद्युत प्राधिकरणलाई भन्छौँ, तुरुन्तै हामी चाहिँ त्यसका लागि पहल गर्छौँ, दसैँभन्दा अगाडि चलाइदिन्छौँ।
नमस्कार, म हर्कबहादुर विष्ट, डिलासैनी गाउँपालिका वार्ड नम्बर 4 बैतडी। म कुखुरा पालक। मैले निवेदन भरेको थिएँ, प्रपोजल कृषि ज्ञान केन्द्र पाटन शाखाले खोलेको थियो, त्यो कार्यक्रममा भाग लिएको थिएँ, मलाई परिसकेको थियो। अहिले चाहिँ त्यो मलाई मिल्नुको सट्टा दोस्रोलाई दियो। यो यसरी पनि जसिङ्ग कुखुराको खोरै छैन त्यसलाई कुखुराको लागि अनुदान दिने धेरै धेरै गुनासो छ। यो आवाज उहाँसँग पुगेर मैले जसरी पनि जवाब पाऊँ।
यस विषयमा हामीले भेटेरिनरी अस्पताल तथा कृषि विज्ञ सेवा केन्द्र बैतडीका पशु विकास अधिकृत गुमानी दत्त पन्तलाई सोधेका छौँ।
डिलासैनी गापा अन्तर्गत हाम्रो मोडेल कुखुरा फार्म भनेर दुईटा दिनुपर्ने थियो डिलासैनी गापामा। सूचना निकाल्यौँ, सूचना आइसकेपछि प्रस्तावहरू 3वटा आए होइन। लकडाउनको कारणले फिल्ड भेरिफिकेसन भएन र अनि अब छनौट गर्दाखेरि अब 3लाई दिनु नमिल्ने दुईटा छान्यौँ। र त्यसपछि उसले चाहिँ कुखुरा पालेको छैन, मैले पालेका छु, मलाई पालेको मान्छेलाई नदिएर ऊ अर्कोलाई दियो भन्ने उहाँको गुनासो छ। उसलाई भुक्तानी गएको पनि छैन, सम्झौता मात्रै भएको छ। उसले काम गरेको छैन, यदि ऊ कुखुरा पाल्ने किसान होइन, खालि डकुमेन्टै हो भने हामी उसलाई भुक्तानी दिँदैनौँ।
तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो गुनासो, जिज्ञासा तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ।
अब विदेशको खबर। धनी राष्ट्रहरूको समूहले विपन्न राष्ट्रहरूलाई 1 अर्ब डोज खोप दिने भएको छ। G7 को बैठकमा सबै राष्ट्रका नेताहरूले खोप दिने प्रतिबद्धता व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। बैठकपछि पत्रकार सम्मेलनमा ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले नेताहरूले विपन्न राष्ट्रहरूलाई कोरोना भाइरस विरुद्ध 1 अर्ब डोज खोप दिने बाचा गरेको बीबीसीले उल्लेख गरेको छ।
बेलायतमा बसोबास गर्दै आएका म्यानमारका नागरिकहरूले भने आफ्नो देशमा लोकतन्त्र जोगाउन माग गर्दै धनी राष्ट्रहरूको सम्मेलन स्थलमा प्रदर्शन गरेका थिए। पाकिस्तानमा 26 देशबाट भ्रमणका लागि आउन प्रतिबन्ध लगाइएको छ। कोरोना भाइरसको महामारी थप फैलिन सक्ने आशंकाका कारण ती देशबाट पाकिस्तान आउन प्रतिबन्ध लगाइएको हो। नेसनल कमान्ड एन्ड अपरेसन सेन्टरले अहिले बाहिरी देशबाट मानिसहरूलाई आउन दिनु उपयुक्त नहुने निष्कर्ष निकालेको अधिकारीहरूले बताएका छन्। र चीनको हुबे प्रान्तको सियान नगरमा ग्यास विस्फोटमा परेर कम्तीमा 12 जनाको मृत्यु हुनुका साथै 100 भन्दा बढी व्यक्ति घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार घाइते मध्ये 39 जनाको अवस्था निकै गम्भीर रहेको छ।
साझा खबरमा अब खेल खबर। नेदरल्यान्ड्सले 16औं संस्करणको युरोकप फुटबलमा विजयी सुरुवात गरेको छ। गैराती भएको खेलमा युक्रेनलाई 2 गोल अन्तरले पराजित गर्दै नेदरल्यान्ड्सले सुखद सुरुवात गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा नेदरल्यान्ड्सले सुरुवाती अग्रता बनाएको थियो। हिजो नै भएको अर्को दुई खेलमा अस्ट्रिया र इङ्ल्यान्ड विजयी भएका छन्। अस्ट्रियाले नर्थ म्यासेडोनालाई 3-1 गोल अन्तरले पराजित गरेको हो भने इङ्ल्यान्डले क्रोएसियालाई 1-0 गोल अन्तरले पराजित गरेको हो।
तेस्रो लहरको कोरोनाबारे विज्ञहरूका आफ्ना विश्लेषण रिपोर्ट, अरू खबर, कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
कोरोना भाइरस रोग लगायतका विपदको समयमा घरभित्र वा कुनै पनि स्थानमा बालबालिकामाथि कुटपिट, उपेक्षा, विभेद, हिंसा तथा यातना, यौन दुर्व्यवहार लगायतका विभिन्न जोखिम हुन सक्छ। बालबालिकालाई अभिभावकले आफ्नो निगरानीमा राखौं। बालबालिकाप्रति सकारात्मक व्यवहार गरौं। उनीहरूसँग समय बिताऔं। उनीहरूका कुरा सुनौ।
बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा हिंसा दुर्व्यवहारको जोखिममा रहेका बालबालिकाहरूलाई सहयोगको लागि बालबालिका खोजतलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौं।
सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब कोरोनाको तेस्रो लहरको प्रसंग। कोरोनाको पहिलो र दोस्रो लहरको सामना विश्वका अधिकांश मुलुकहरूले गरिसकेका छन्। अब तेस्रो र चौथो लहर आउन सक्ने वैज्ञानिकहरूले चेतावनी दिँदै आएका छन्। यसको कोरोनाको तेस्रो लहरको सम्भावना र तयारी कस्तो छ?
सन् 2019 को डिसेम्बरबाट सुरु भएको कोरोना महामारीको दोस्रो लहर अमेरिका, बेलायत, इटली, स्पेन, भारत, नेपाल लगायतका मुलुकहरूले सामना गरिसकेका छन्। दोस्रो लहर साम्य हुन नपाउँदै तेस्रो लहरले सबैलाई चिन्तित बनाएको छ। संक्रामक रोगको विषयमा अध्ययन गर्दै आउनुभएका डाक्टर सुजन मरहट्टा।
अध्ययनले आजसम्म प्रष्टै भनेको छैन। अझै पनि हामी सूक्ष्म रूपमा अध्ययनकै क्रममा छौँ। हामीले ठ्याक्कै यो हुन्छ भन्न सकिने छैन, तर रूपरेखा हेर्दा अब चाहिँ नयाँ वेभमा चाहिँ बच्चाहरूमा सङ्क्रमण बढ्ने हो कि भन्ने यो आशंका हो।
कोरोनाको दुई लहरलाई विश्लेषण गर्ने हो भने पहिलोमा वृद्ध वृद्धा बढी प्रभावित भए भने दोस्रो लहरमा 60 भन्दा कम उमेर समूहका मानिसहरू संक्रमित भए। तेस्रो लहरको चर्चा भइसकेको छ, तर कहिलेसम्म आउँछ भन्ने कसैले बताउन सकेका छैनन्। एकजना संक्रामक रोग विशेषज्ञ डाक्टर मनिषा शर्मा।
कोरोनाको जति कुरा आइरहेछ नि, त्यो यति बेलादेखि यति बेलासम्म आउँछ, यस्तो खालको हुन्छ, त्यो सबै के पनि क्लियर भएको छैन कि अहिलेसम्म। त्यसले गर्दा यो अलि हाइपोथेसिसै हो, यति बेलासम्म आउनु सम्भावना छ, आउनु पनि सक्छ, नआउनु पनि सक्छ। थर्ड वेभको टाइम कुन हो भनेर पर्फेक्टली भन्नु मिल्दैन।
कोरोनाको दोस्रो लहरमा देखिएको भाइरस छिट्टै फैलिने र बिरामीमा जटिलता उत्पन्न गराउने खालको पाइएको चिकित्सकहरू बताउँछन्। तेस्रो लहरको अध्ययनका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले के गरिरहेको छ? परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवाली।
थर्ड वेभ आउन सक्छ कार्तिक मङ्सिरमा भन्ने पनि भनिरहेको छ होइन। त्यो अब जेनेटिक म्युटेसन कुराहरू हुन् सबै होइन। त्यस कारणले गर्दा अब यो चाहिँ सबै जिन सिक्वेन्सिङ लगायत जेनेटिक म्युटेसन कुराहरू हेर्नुपर्ने हुन्छ। कुन टाइपको म्युटेसनको हो, यसलाई कन्टिन्युसमा गर्नुपर्छ।
कोरोना विरुद्धको खोप बालबालिकाले पाएका छैनन् र उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि कमजोर हुन्छ। त्यसैले तयारी र सावधानी पनि उनीहरूमै केन्द्रित गरिएको बताउनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता एवं इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण प्रसाद पौडेल।
अरू उमेर समूहले खोप
पाउने अवस्था हुँदा बालबालिकालाई असर गर्यो भने अहिलेदेखि हाम्रा पूर्वाधारहरू विशेष गरी उपचारात्मक सेवाको 20% जति बालबालिकालाई छुट्यायौँ भने सुविधाहरू थपियो भने चाहिँ पछि लहर त्यसरी आयो भने पनि बालबालिकालाई असर नपर्ने भन्ने हिसाबले सरकारले प्लानिङ गरेको हो।
कोरोनाको तेस्रो लहर सुरु भए उपचारका लागि सरकारले देशभरका अस्पतालहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको छ। तर तेस्रो लहरले गर्ने असर र अवलम्बन गर्ने उपचारका बारेमा भने विकसित मुलुकमा पनि खासै अध्ययन हुन सकेको छैन। स्नेहा कर्ण, CIN, Kathmandu.
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
बर्खामा जथाभावी सडक खनी कारवाही हुने, प्रदेशहरूको बजेट कोरोना उपचार केन्द्रित आउँदै कोरोनाले ह्याचरी उद्योगमा 6 अर्बको क्षति।
एकताका लागि 3 प्रदेशमा एमाले अध्यक्ष ओलीलाई नेपाल समूहको निशर्त समर्थन। निर्वाचन आयोगको निर्णयले जसपाको ठाकुर पक्षलाई राहत।
मूल्य बढाउन उद्योगहरूद्वारा पारासिटामोलको कृत्रिम अभाव सिर्जना। एसईको मूल्याङ्कन नतिजा असार 20 सम्म शिक्षा विकास इकाइमा पठाउनु पर्ने। जनप्रतिनिधिहरू अझै दोहोरो सुविधा बुझ्दै।
धनी राष्ट्रहरूको समूहले विपन्न राष्ट्रलाई 1 अर्ब डोज खोप दिने। ग्यास विस्फोट हुँदा चीनमा 12 जनाको मृत्यु।
र युरोकपको गैरातीको खेलमा नेदरल्यान्ड्स, अस्ट्रिया र इङ्ल्यान्ड विजयी।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले कर्नर किक शीर्षकमा बनाउनु भएको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ प्रधानमन्त्रीको सोचाइ र व्यवहारप्रति। केही दिन अघि मात्रै पूर्व प्रधानमन्त्रीहरूले घर जलाएर खरानी नबेच्यौँ भनेर विज्ञप्ति निकालेका थिए। त्यहाँ त्यो विज्ञप्ति टाँसिएको छ भित्तामा र प्रधानमन्त्री जस्ता देखिने व्यक्तिले केही सोचिराखेको जस्तो देखिएको छ। त्यो विज्ञप्तिको माथिपट्टि यस्तो लेखिएको छ, ठिकै हो, बरु पहाड बेच्नुपर्छ।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।